नमस्कार, म प्रदीप भुसाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। बिहेको निम्तो बाँड्न जाँदा टिप्परको ठक्करबाट रमिता भट्टको निधन भएको थियो र प्रकाशले रमिताको लागि मनछुने स्ट्याटस लेखेका थिए र फेरि रमिताको लागि आफ्ना श्रीमान प्रकाशले एकदमै मनछुने स्ट्याटस लेखेका छन्। त्यो म तपाईहरूमाझ वाचन गर्न लागिरहेको छु र यसमा भगवानलाई गाली गरेका छन्। गल्ती नहुँदा नहुँदै पनि किन सजाय दियो त भगवानले भनेर यहाँ केही नराम्रो शब्दहरू पनि प्रयोग गरेका छन्। हामीले नराम्रो शब्दलाई त प्रयोग गर्न यहाँ सक्दैनौँ, तर यस स्ट्याटसमा के लेखेको छ म तपाईँहरूमाझ जस्ताको तस्तै पढ्न चाहन्छु। प्रकाशले यस्तो लेखेका छन् स्ट्याटसमा, म छुट्टीमा घर आउँदा बिहान बिहान मलाई उठाउँथिस्, म 10 मिनट अरू सुत्न then बुढी भन्दा ब्ल्याङ्केट फालेर उठाउँथिस् अनि टी लिएर बनाएर ल्याउँथिस्। आज बिहान मैले टी लिएर आइज भन्दा किन नल्याएकी होस्, किन बिउजाइनस् आज मलाई? गड तैँले मलाई नगरेको गल्तीको सजाय किन दिस्? बिचरी फुच्चीको के गल्ती थियो र त्योभन्दा अगाडि मलाई किन लगिनस्? हम तेरो के बिगार्या थिएँ मैले? बिहान बिहान तेरो पूजा गर्थे, त्यही भएर होस् उसलाई यति दुःख दिएको ते रहेछस्। तँलाई भगवान भन्न नि थुक्न मन लागिरहेछ। तँ नै यति पापी छस्, दुनियाँ त भइहाल्छ नि। अरूले गलत गर्दा पाप लाग्ने, तैँले गल्ती गर्दा पुण्य हुने कस्तो नियम बनाइस्? खुब ठुलो काम गरिस्। आफूलाई भगवान भनेर तँ त राक्षसको लायक पनि छैनस्। थुक्क रोटी बनाउँदा सानो हात डढ्यो भनी 7 दिनसम्म हात डढ्यो भनेर सुनाइराख्थी। आज चितामा पुरै जल्दा मलाई केही पनि भनिन, किन सुनाएन मलाई दुखिरहेछ भनेर। एकदमै मन छुने स्ट्याटस, भाव विह्वल भएर रमिता भट्टका श्रीमान प्रकाशले एकदमै मन छुने स्ट्याटस लेखिरहेका छन्। योभन्दा पहिला तेरो लागि रातो साडी ल्याइदिएको छु नि बुढी भनेर आफ्नो फेसबुक स्ट्याटसमा नि लेखेका थिए र उसले आफ्नो श्रीमती रमिताको लागि एकदमै भाव विह्वल भएर फेरि स्ट्याटस लेखेका थिए। दर्शकवृन्दहरू, टिप्पर आतङ्क कतिसम्म हुन्छ? यस्तो टिप्पर आतङ्क हुन नदिन हामीले कस्तो उपाय अपनाउनु ठिक होला? तलको कमेन्ट बक्समा जस्ताको तस्तै कमेन्ट गरिदिनु होला। हस्त, धन्यवाद।